पशुपंक्षी विकास मन्त्रालयको स्थापना भएको 2 वर्ष नपुग्दै अस्तित्व नै मेटिने सम्भावना बढ्दै गएको छ। नयाँ संविधानले दिएको अधिकार बमोजिम न्यूनतम मन्त्रालय बनाउने क्रममा पशुपंक्षी विकास मन्त्रालयको अस्तित्व जोखिममा पर्ने सम्भावना देखिएको हो। कृषि विकास मन्त्रालयबाट विभाजित भएको पशुपंक्षी विकास मन्त्रालय पुनः मर्ज हुने अवस्थामा पुगेपछि अस्तित्व नै सखा पारेर मर्ज हुने स्पष्ट देखिएको छ। कृषि विकास मन्त्रालयमा सहकारी भूमि सुधार मन्त्रालय समेत गाभिने भएपछि पशुपंक्षी विकास मन्त्रालयको अस्तित्व नै जोखिममा परेको जानकारहरूको बुझाइ छ। कृषिसँग प्रत्यक्ष सरोकार राख्ने पशुपंक्षी विकास मन्त्रालयको अस्तित्व नै मेटिने गरी नयाँ संरचनाको खाका तयार गरिँदा समेत हिजो कृषि विकास मन्त्रालय विभाजन हुँदा हर्ष बढाई गर्नेहरू नयाँ मन्त्रालय गाभिने बेलामा पशुपंक्षीको अस्तित्व जोगाउन लागेको देखिँदैन। कृषि विकासको लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको र कृषि विकास मन्त्रालयसँगै रहनुपर्ने सिंचाई मन्त्रालयलाई बेग्लै अस्तित्व दिइरहेको बेला पशुपंक्षी विकास मन्त्रालयको अस्तित्व नै सखाप हुन लागेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा पशुपंक्षी विकास मन्त्रालय स्थापना गरिएको थियो।